सहकारी प्रकरणमा आफूलाई मुछेर आएको समाचारबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्पष्टीकरण। मलाई सहकारी ठग बनाउन खोजियो, विरोधीलाई दशैं आए जस्तो भएको छ। कान्तिपुर लगायत विभिन्न संचार माध्यमले हेडलाइनको आतंक मचाएको रवि लामिछानेले लगाए आरोप। ब्याङ्कले सच्चायो रवि लामिछानेलाई दिएको पत्रमा उल्लेख गरिएको मिति। रवि लामिछानेको खातामा 1 करोड 80 लाख जम्मा भएको कुरा निराधार भएको ग्लोबल आइएमई ब्याङ्कको पत्र सहितको स्पष्टीकरण। जीबी राईलाई सरकारले किन पक्राउ गरेन भन्दै रवि लामिछानेको प्रश्न। सहकारीका बचतकर्ता ठग्नेलाई नछोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी, चाँडै एक्सन लिने घोषणा। सवारी चालक अनुमति पत्र छिटो उपलब्ध गराउन दाहाल प्रचण्डको निर्देशन। लिखित परीक्षा उत्तीर्ण भएकालाई तत्कालै लाइसेन्स दिने व्यवस्था गर्नुपर्ने दाहालको तर्क। राष्ट्रिय सभा चुनाव गैरातीदेखि मौन अवधि सुरु, प्रचार प्रसार गर्न नपाइने। कोशी प्रदेशमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा एमाले र राप्रपा बीच लिखित सहमति। एमाले राप्रपा बोकेर कृष्ण सिटौला हराउने चलखेलमा लागेको माओवादीका नेता वर्षमान पुनको टिप्पणी। सांसद तोसीमा कार्कीले भरम सिर्जना गर्न खोजेको भन्दै समितिमा आपत्ति। एकले अर्काको खुट्टा तानेर कहिल्यै सफल हुन सकिँदैन, सबैले एकैपटक टिकट पाउँदैनन्, एकले अर्कालाई हराउन लागे पार्टी बन्दैन भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। टिकट पाइन भनेर अन्तर्घात नगरौं, अबको चुनावमा बहुमत आउने देउवाको दावी। जनमत पार्टीको प्रदर्शनको बावजुद सुरक्षा घेरामा उपेन्द्र यादवले गरे मधेस कृषि विश्वविद्यालयको शिलान्यास। उपेन्द्र यादवलाई छेक्न पुगेका जनमतका कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको जानकारी। मन्त्री नै घाइते। विश्वविद्यालयमा 30 करोड बजेट दिएको बेला जनमत पार्टीको जन्म नै भएको थिएन भन्दै मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको भनाई। खाद्य प्रविधि कार्यालय हेटौँडाका प्रमुख कुटिए करार नथपेको भन्दै सहयोगीले श्रीमान सहितलाई ल्याएर कुटाएको खुलासा। 100 देखि 300 शैयासम्मका सरकारी अस्पतालमा सरकारले नर्सिङ पढाउने। धनगढीका मेयर हमालको घरमा कालो ब्यानर टाँस्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको चेतावनी। वैकल्पिक राजमार्गलाई प्राथमिकतामा राखेर काम गर्ने पूर्व मन्त्री प्रेमबहादुर आलेको आश्वासन। 61 किलो सुन तस्करी प्रकरणका आरोपी चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गर्न इन्टरपोललाई पत्रचार गरियो। कक्षा 10 एवं एससी परीक्षाको कार्यतालिका सार्वजनिक। 4,89,000 परीक्षार्थी सहभागी हुँदै जोखिममा परेका गर्भवती र सुत्केरीलाई निशुल्क हवाई सेवा प्रदान गरिने। पार्किङ खोल्न काठमाडौँ महल पुगेको नगर प्रहरी विरुद्ध नाराबाजी। अब काठमाडौँको न्यू रोड क्षेत्रका सडकमा सवारी पार्किङ गर्न नपाइने। मटिहानीमा भगवान राम सीताको मूर्ति बनाएर गरियो विशेष पूजा। जानकी मन्दिरमा 1.25 लाख दीप प्रज्वलन गरियो। काठमाडौँबाट नक्कली डाक्टर पक्राउ परे, क्लिनिक पनि चलाउँदै आएको खुलासा। अहिलेसम्म 40 जना बिरामीलाई उपचार गराएको प्रारम्भिक निष्कर्ष। रुसी सेनामा कार्यरत रसुवाका सुन्दर मोक्तानको मृत्यु भएको जानकारी। हनीट्यापमा युवती दोषी ठहर, 6 महिना कैद र 7 लाख बिगो भराउने फैसला। बिहे गरेको 2 महिनामै श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान परे पक्राउ। ओमन पठाइदिने भन्दै ठगी गरेको आरोपमा युवक परे पक्राउ। मध्यरातमा महिलाको घरमा गई करणी गर्न खोज्ने युवक परे प्रहरीको फन्दामा। नक्कली पेस्तोल देखाई लुटपाट गर्न खोज्ने 2 जना परे पक्राउ। बच्चाहरूको लोकप्रिय कटन क्यान्डीमा अखाद्य रङ भेटियो। खुल्ला बेचिने क्यान्डी नखान विभागको आग्रह। हानिकारक रङ प्रयोग गर्नेलाई कारबाही गरिने। र पाकिस्तानमा 2 करोड 60 लाख बालबालिका विद्यालय बाहिर भएको तथ्याङ्क। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 9 गते मंगलबार, यसपसम्म 2024 जनवरी 23 तारिक। यसैगरी आज पुष शुक्ल त्रयोदशी तिथिसँगै आज प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। सहकारी प्रकरणमा आफूलाई मुछेर आएको कान्तिपुरको समाचारबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्पष्टीकरणको प्रसंगबाट।
रासोपा सभापति एवं सांसद रवि लामिछानेले सहकारी प्रकरणमा आफ्नो नाम मुछिएर आएका समाचारको सन्दर्भमा पत्रकार सम्मेलन गर्दै आफ्नो स्पष्टीकरण दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई जबरजस्ती सहकारी ठग बनाउन संचार माध्यमले हेडलाइन आतंक मचाएको आरोप लगाएका छन्। सहकारी ठगीमा नाम मुछिएपछि स्पष्टीकरण दिन सोमबार पत्रकार सम्मेलन गर्दै उनले नगरेका दुष्कार्यमा आफूलाई जोड्न जोडबल लगाएर संचार माध्यम पछि लागेको दावी गरेका छन्। उनले भने, पैसा मेरो खातामा आएको होइन, कसैले राखिदिएको जस्तो गर्यो, त्यही विषयलाई लिएर संचार माध्यमले आतंक मचाइरहेका छन्। यसको कानुनी पाटो होला, कसले गर्यो, किन गर्यो, के कारणले गर्यो होला, यसको पनि अनुसन्धान होला नि। ग्यालेक्सी टेलिभिजनमा आफू कुनै लेना देना नभएको मान्छे भएको भन्दै लामिछानेले आफूलाई आरोप लगाउनु भन्दा सहकारी पीडित लक्षित समाचार लेखिएका भए आधा समस्या समाधान भइसक्ने दावी गरेका छन्। यति खोजी र मेहनती सुनकाण्डमा गरिदिएको भए सुनकाण्डका सबै जेल जान्थे। म संचार जगतबाटै आएको मान्छे भएकाले मैले यति ठूलो संचार माध्यमलाई रिपोर्टिङ सिकाउने कुरा त आउँदैन, तर थाहा पाइ पाइ किन नलेखिदिएको होला, कसैले बदमासी गरेको हुन सक्छ भनिदिएको भए कानुनी रूपमा हेर्ला भन्ने हुन्थ्यो। ठाडै सोझै प्रत्यक्ष उनको संलग्नता भनेर कान्तिपुरले लेख्यो हेडलाइन माथि हेडलाइन लेखेको लेखै, जसमा सत्य कुरा रहेको छैन। विरोधीलाई दशैं आएको जस्तो भएको छ, जसलाई विरोधको लागि विरोध गर्नु छ, प्रमाण सहित ब्याङ्कबाट आएको कागज देखाउँदा पनि उनीहरूलाई पुग्नेवाला छैन। संचार माध्यमलाई म अनुरोध गर्छु, म जस्तो नेता आउँछन् जान्छन्, संचार माध्यमको विश्वसनीयता गयो भने लोकतन्त्र खतरामा पर्छ। मेरो रिसले या अन्य नेताको रिसले संचार माध्यमको विश्वसनीयतामा सिंगो पुस्तालाई प्रश्न आउने वातावरण बन्द गर्न आग्रह गरेका छन्। गलत हेडलाइन सच्याउन समाचार माध्यम तयार हो त भन्दै प्रश्न गरेका उनले व्यथिति विरुद्ध लड्न सधैँ समन्वय र सहकार्य गर्ने पनि तर्क गरेका छन्। यसैगरी ग्लोबल आइएमई ब्याङ्कले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई दिएको पत्रमा उल्लेख गरिएको मिति सच्याएको छ। सुरुको पत्रमा लामिछानेले दिएको निवेदनको मिति 2024 6 महिना 22 लेखिएको थियो, तर हिजो सोमबार 2024 1 महिना 22 तारिक रहेको थियो, जसलाई लिएर आलोचना भएपछि ब्याङ्कले पत्रमा उल्लेख गरिएको मिति सच्याएको रासोपाका नेता दीपक बोहराले जानकारी दिएका छन्। संचार माध्यममा आफ्नो ब्याङ्क खातामा 1 करोड 80 लाख रुपियाँ रकम जम्मा भएको खबर आएपछि लामिछाने विवरण माग्न ग्लोबल आइएमई ब्याङ्क पुगेका थिए। ब्याङ्कले चेक आएको तर प्राप्त पैसा नभएकाले खातामा जम्मा हुन नसकेको जवाफ दिएको छ। सोमबार कान्तिपुर दैनिकले ग्लोबल आइएमई ब्याङ्कको एउटा स्लिप सहित रविले अनधिकृत रूपमा पैसा लिएको समाचार लेखेको थियो। यसै विषयमा प्रष्टीकरण दिन हिजो रवि लामिछानेले पत्रकार सम्मेलन आयोजना गरेका थिए। पत्रकार सम्मेलनमा उनले ग्लोबल आइएमई ब्याङ्कले आफूलाई दिएको पत्र सार्वजनिक गरेका थिए। उक्त पत्र हिजो ब्याङ्कले रवि लामिछानेलाई उपलब्ध गराएका थिए। पत्रकार सम्मेलनमा पूर्व ब्याङ्कर तथा हाल रासोपा नेता अनिल केशरी शाह उपस्थित रहेका थिए। उनले पनि यो विषयलाई ब्याङ्किङ प्रक्रियाको हिसाबले स्पष्ट पारेका छन्। शाहका अनुसार कसैले चेक लिएर ब्याङ्क आयो भने त्यो लिएर रसिद दिन्छ, तर खातामा पैसा नभएको खण्डमा पैसा जम्मा हुन सकिन्छ। उनले भने रवि लामिछानेको केसमा मात्र होइन, यस्ता केस धेरै रहेका हुन्छन्। यसै क्रममा भोलि मैले 10 करोड रुपियाँको चेक लेखेर कैलाश सिरोहियाको खातामा जम्मा गरिदिए, तर मेरो खातामा पैसा छैन भने त्यो सिरोहियाको खातामा जान्छ। यसै गरी समाचार छापिन्छ। रविले प्रश्न गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले सहकारी ठगीका मुख्य आरोपी गीतेन्द्र बाबु जीबी राईलाई सरकारले किन समाउन सकेन भन्दै प्रश्न गरेका छन्। लामिछानेले आफू विरुद्ध लागेका आरोपहरूको प्रमाण संकलन गरिरहेको र कानूनी उपचारमा जाने तयारी गरेको भन्दै जीबी राईलाई सरकारले किन नपक्रेको भन्दै प्रश्न गरेका हुन्। उप प्रधानमन्त्रीलाई समाउन सक्ने सरकारले जीबी राईलाई किन समाउन सक्दैन र एकजना जीबी राईलाई समाउन सक्दैन र? तर मलाई कता कता यो फाइल खोल्दै जाँदा उहाँहरूका आफन्त धेरैको नाम आउँछ कि भनेर हुन सक्छ, म हेर्दैछु, लामिछानेको भनाई रहेको छ। लामिछानेले संचारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै जीबी राईलाई पनि जहाँसुकै भए पनि सार्वजनिक भएर पीडितहरूको पैसा ब्याजसहित तिर्न आग्रह गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशले सहकारीका सञ्चालकहरूले मनपरी गरेर बचतकर्तालाई ठगी गर्नेहरूलाई कारबाही थालिने घोषणा गरेका छन्। उनले सहकारीको कारोबारको बारेमा विभिन्न उजुरी परेको र ती उजुरीमाथि अनुसन्धान गर्दा बचतकर्ताको रकम सहकारी सञ्चालकहरूले ठगेको पाइएकाले कारबाही थालिने चेतावनी दिएका छन्। सोमबार महाराजगंज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो घोषणा गरेका हुन्। मन्त्री श्रेष्ठले अपराध कर्म तथा ठगीमा संलग्न सहकारी सञ्चालकहरूलाई कारवाही तथा बचतकर्ताहरूलाई न्याय दिने प्रक्रिया अघि बढाइसकिएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालकको लागि फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसकेका सेवाग्राहीलाई तुरुन्तै लाइसेन्स दिने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। सोमबार प्रधानमन्त्रीको कार्यकक्ष सिंहदरबारमा सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा दाहाल प्रचण्डले फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसकेकाहरूलाई तुरुन्तै सवारी चालक अनुमति पत्र दिने व्यवस्था गर्न निर्देशन दिएका छन्। उनले 14 लाख सेवाग्राहीले सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको भन्दै सचेत गराएका छन्। सबै कार्यालयमा मैले काम गर्ने होइन, काम त तपाईहरूले नै गर्ने हो। मैले नीति निर्माण र योजनाको काम गर्ने हो। कर्मचारी तन्त्रलाई परेको अप्ठ्यारोमा गाँठो फुकाउने हो, नीतिगत निर्णय लिने हो, त्यसै अनुसार काम गर्नुहोस्, दाहाल प्रचण्डले निर्देशनमा भनेका छन्। काम तपाईहरूले नगर्ने, गाली चाहिँ मैले खाने भइरहेको छ। सवारी चालक अनुमति पत्र नपाएका युवाले सरकार खत्तम देखिरहेका छन्, प्रचण्डको आलोचना गरिरहेका छन्, तर काम नगरेको प्रचण्डले होइन विभागले हो भन्ने बुझ्दैनन्। यसमा लापरवाही नगर्नुहोस्, दाहाल प्रचण्डको आग्रह रहेको छ। राष्ट्रिय सभा सदस्य चुनावको लागि गैराती 12 बजेदेखि मौन अवधि लागू भएको छ। निर्वाचन आयोगले विज्ञप्ति निकालेर गैरातीदेखि मतदान नसकुन्जेलसम्म उम्मेद्वारका पक्ष विपक्षमा प्रचार गर्न, कुनै पनि माध्यमबाट मत माग्न, चुनाव सम्बन्धी भेला गोष्ठी लगायतका काम गर्न नपाइने भएको छ। आउँदो फागुन 20 गतेदेखि रिक्त हुने राष्ट्रिय सभाका 19 सदस्य पदको लागि माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। यस चुनावबाट निर्वाचित हुने राष्ट्रिय सभाका सदस्यहरूको पदावधि फागुन 21 गतेदेखि 6 वर्षसम्मको रहने बताइएको छ। राष्ट्रिय सभामा रिक्त सदस्य पदको लागि चयन गर्न हुन लागेको निर्वाचनमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशीमा तालमेल गरेका छन्। दुई पार्टीका नेताबीच सोमबार भएको छलफलमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशमा तालमेल गर्ने सहमति भएको छ। छलफलमा एकअर्कालाई सघाउने गरी तालमेल गरिएको एमाले कोशी प्रदेशका सचेतक रेवती रमण भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार एमालेका मतदाताले राप्रपाका उम्मेद्वार उद्धव पौडेललाई तथा राप्रपाका मतदाताले एमालेका उम्मेद्वार रुकमणी कोइरालालाई मतदान गर्ने सहमति भएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशबाट 2 सीटको लागि मतदान हुने भएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले निरकुंश राजतन्त्रको एजेन्डा बोकेर हिँडेको राप्रपासँग साँठगाँठ नगर्न एमाले नेतृत्वलाई आग्रह गरेका छन्। कोशी प्रदेशमा सत्ता गठबन्धनले खडा गरेका राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वार र मतदाताबीच सोमबार विराटनगरमा आयोजित अन्तर्क्रियामा परिवर्तन विरोधी शक्तिसँगको सहकार्यले एमाले नेतृत्वमाथि शंकाको वातावरण निर्माण भएको पुनको दावी रहेको छ। राप्रपा जनतालाई आफ्नै घरको आँगनमा समेत उभिन नदिने निरकुंश तन्त्रको प्रतिनिधि दल भएको पुनको टिप्पणी रहेको छ। कोशी प्रदेशमा एमाले राष्ट्रिय सभा निर्वाचनमा राप्रपा उम्मेद्वारलाई समर्थन गर्न लागेको सूचना आफूले पाएको पुनको दावी रहेको थियो। उनले 2074 को निर्वाचनमा माओवादी र एमाले तालमेल गरेको समयमा समेत आफूहरूलाई थाहै नदिई एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 4बाट राप्रपाका राजेन्द्र लिङदेनलाई जिताएर कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई हराएको स्मरण गरेका छन्। संविधान निर्माण र शान्ति प्रक्रियामा खेलेको भूमिकाको लागि सिटौलालाई सर्वपक्षीय समर्थन हुनुपर्नेमा उनलाई हराउने चलखेल अन्तर्गत एमाले राप्रपा बोकेको पुनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले जाजरकोट अस्पतालबारे भरम सिर्जना गर्न खोजेको भन्दै आपत्ति जनाएकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सोमबारको बैठकमा डाक्टर तोसीमा कार्कीले बोलेको विषयलाई लिएर नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले आपत्ति जनाएकी हुन्। डाक्टर कार्कीले जाजरकोटको नलगाडमा नयाँ अस्पताल आवश्यक नभएको धारणा बैठकमा राखेकी थिइन्। जाजरकोट जिल्ला अस्पतालसँग 1 घण्टाको दूरीमा रहेको नलगाडमा 22 करोड खर्च गरेर अस्पताल बनाउन सुरु गरिँदैछ रे। त्यो 22 करोड अहिले खर्च गर्न जरुरी रहेको छैन। त्यसको 4 करोड जिल्ला अस्पतालमा हाल्नुहोस् न, त्यहाँ उपकरण हालौं, जनशक्ति हालौं, त्यही अस्पताललाई सञ्चालन गरौं। डाक्टर कार्कीले सो भनाई बैठकमा राखेकी थिइन्। डाक्टर तोसीमाको अभिव्यक्ति भरमपूर्ण र स्टनबाजीको रूपमा आएको सांसद बस्नेतको आरोप रहेको छ। उहाँले भने जस्तो सदरमुकामबाट 1 घण्टा दूरीमा होइन, धेरै विकट पालिका हुन् नलगाड र डोल्पासँग पनि जोडिएको छ। बर्खामा गाडी चल्ने अवस्था रहेको छैन। अस्थायी टहरा बनाउने क्रममा भिरबाट लडेर अस्पतालसम्म पुग्न नसकेको हामीले नै सुनेका छौं। अनि त्यस्तो ठाउँमा अस्पताल आवश्यक छैन भनेर समितिमा भरम सिर्जना गर्न मिल्छ र उनको प्रश्न रहेको छ। जाजरकोट जिल्ला अस्पतालमा डाक्टर कार्कीले कुनै एनजीओ को सहयोगमा जनशक्तिको व्यवस्थापन गरिदिएको विषयलाई स्टनबाजी गर्नु आवश्यक नरहेको भन्दै सांसद बस्नेतले आलोचना गरेकी हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एकताबद्ध बनाएर लैजाने बताएका छन्। सोमबार नेपाली कांग्रेस पर्वतको दोस्रो जिल्ला सम्मेलनमा देउवाले एकले अर्कालाई हराउने प्रतिस्पर्धामा लाग्दा बलियो पार्टी बनाउन नसकिने तर्क गरेका छन्। एकले अर्काको खुट्टा तानेर सफल भइँदैन, मिलेर काम गर्नुपर्छ। फेरि पनि कांग्रेसलाई ठूलो दल बनाएरै छाड्नेछौ। समानुपातिक र समावेशी सिद्धान्तको कारण एक दलको बहुमत नआएकाले गठबन्धन गरेको स्पष्ट पार्दै सभापति देउवाले एक्लै बहुमत आउने व्यवस्था आए कांग्रेस एकल निर्वाचनमा जाने समेत बताएका छन्। राष्ट्रिय सभामा पनि आफ्नो दलकै बहुमत सदस्य लिएर गठबन्धनमा गएकाले कार्यकर्ताले विरोध गर्न नपर्ने उनको भनाई रहेको छ। माघ 11 मा निर्वाचन हुन लागेको राष्ट्रिय सभाको 19वटा सीट मध्ये गठबन्धनमा कांग्रेसले 10वटा उम्मेद्वार खडा गरेको छ। चुनौतीहरू सामना गरेर जानुपर्छ, त्यसैले कांग्रेसले गठबन्धन गरेको हो। राष्ट्रका कतिपय चुनौती मिलेर समाधान गर्नुपर्ने देउवाको भनाई रहेको छ। सबैले टिकट नपाउने भन्दै टिकट पाएकाले नपाएकाहरूलाई साथमा लिएर हिँड्नु पर्ने उनको भनाई रहेको छ। उनले टिकट वितरणमा उचित मूल्याङ्कनको आधार बनाउने समेत प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले टिकट नपाएको झोकमा अन्तर्घात गर्न नहुने बताएका छन्। टिकटमा चुनावका आकांक्षी थुप्रै हुने तर एउटाले मात्र पाउने हुँदा टिकट नपाउनेहरूले अन्तर्घात गर्न नहुने देउवाको भनाई रहेको छ। उनले अवसर नपाएकाहरूलाई अवसर दिने र नीति सिद्धान्तमा रहेर काम गरेकालाई सम्मान गर्ने पनि बताएका छन्। देउवाले कांग्रेसीहरू इमान्दार भइदिने हो भने अबको निर्वाचनमा नेपाली कांग्रेस करिब बहुमतको नजिक पुग्न सक्ने जिकिर पनि गरेका छन्। हामी इमान्दार हुँदै आपसी एक भइमा करिब बहुमत आउन सक्छ। आज टिकट नपाएकाहरूले भोलि पाइन्छ। पार्टीभित्र एक हुनुको विकल्प रहेको छैन। टिकट नपाएको विषयमा पार्टीभित्र पछि कुरा गर्ने हो। अहिले त पार्टीलाई मजबुत बनाउनु पर्छ। पार्टीको हितको लागि पार्टीले दिएको निर्णय मान्नु पर्छ। पार्टीमा टिकट नपाएकाहरूलाई व्यवस्थापन गर्ने अरू धेरै ठाउँ हुने भन्दै उनले आगामी निर्वाचनमा फेरि नेपाली कांग्रेस नै ठूलो पार्टी बन्ने अवस्था आएको दावी गरेका छन्। सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालय भवनको शिलान्यासमा उपेन्द्र यादवलाई रोक्न पुगेका जनमत पार्टीका मन्त्री र नेताहरू घाइते भएका छन्। प्रदर्शनको क्रममा प्रहरीले लाठीचार्ज गर्दा मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव लगायतका नेता कार्यकर्ता घाइते भएका हुन्। मन्त्री यादवको टाउको फुटेको छ। यस्तै जनमतका प्रदेश सांसदहरू सतीश सिंह, रन्जु खंग र भाग्यश्री चौधरी पनि घाइते भएको जनमतका केन्द्रीय सचिव बीपी शाहले जानकारी दिएका छन्। जनमतको अवरोधका बावजुद जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले विश्वविद्यालय भवनको शिलान्यास गरेका छन्। शिलान्यास स्थलमा जसपा अध्यक्ष यादवलाई लग्ने बेलामै जनमतका मन्त्री र सांसदहरूमाथि प्रहरीले बल प्रयोग गरेको जानकारी प्राप्त भएको छ। विश्वविद्यालयका सहकुलपति समेत रहेका मन्त्री यादवले भवन शिलान्यास अवैधानिक रहेको दावी गरेका छन्। प्रहरीको घेराभित्र गरिएको शिलान्यास अमान्य रहेको भन्दै सर्वदलीय बैठक बसेर पुनः शिलान्यास गर्नुपर्ने बताएका छन्। आफ्नो पार्टीले पारेको योजनामा उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाइएको भन्दै सीके राउत र जनमतका नेता कार्यकर्ताले सुरुदेखि नै विरोध गर्दै आएका छन्। यता मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस कृषि विश्वविद्यालय स्थापनामा जनमत पार्टीको कुनै भूमिका नरहेको दावी गरेका छन्। सप्तरीको राजविराज स्थित कृषि विश्वविद्यालय भवनको शिलान्यास समारोहमा बोल्दै उनले भने, मधेस कृषि विश्वविद्यालयमा 2 वर्ष अगाडि प्रदेश सरकारले 30 करोड बजेट विनियोजन गर्यो। त्यतिबेला जनमत पार्टीको जन्म पनि भएको थिएन। मुख्यमन्त्री यादवले सीके राउतले कृषि विश्वविद्यालयको लागि आफ्नो प्रयासमा 30 करोड बजेट आएको फेसबुकमा लेखेको कुरा झुटो रहेको मुख्यमन्त्रीको दावी रहेको छ। उनले विश्वविद्यालय भवनको शिलान्यास जनमतका कार्यकर्ताहरूले रोक्न खोजेकोमा आपत्ति जनाएका छन्। मेरो नेतृत्वको सरकारले पनि विश्वविद्यालयका लागि 30 करोड विनियोजन गरेको छ। म चाहन्छु छिटो भन्दा छिटो काम होस्, मुख्यमन्त्री यादवको भनाई रहेको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाका प्रमुख डाक्टर क्षितिज श्रेष्ठमाथि कुटपिट भएको छ। कार्यकक्षमै रहेका बेला श्रेष्ठमाथि आइतबार दिउँसो कुटपिट भएको हो। कार्यालय सहयोगी शोभा पोडेका श्रीमान रमेश पोडेले श्रेष्ठमाथि कुटपिट गरेको मकवानपुर प्रहरीले जानकारी दिएको छ। आफूमाथि कार्यकक्षमै कुटपिट भएको भन्दै वरिष्ठ खाद्य अनुसन्धान अधिकारी डाक्टर श्रेष्ठले पोडे सहित 4 जना विरुद्ध जाहेरी दिएका छन्। प्रहरीले आरोपित पोडेलाई आइतबार नै पक्राउ गरेको थियो। अरू 3 जना भने फरार रहेको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। उनीहरूलाई पनि खोजिरहेका छौं भण्डारीले भने। आरोपित पोडेलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालत मकवानपुरबाट अनुमति पनि लिएको छ। कार्यालय सहयोगी शोभालाई करार सेवाबाट निकालेको घटनाले श्रेष्ठसँग कार्यकक्षमै विवाद भएको थियो। शोभाले आफू खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडामा विगत 18 वर्षदेखि आफू करार सेवामा काम गर्दै आइरहेको दावी गरेकी छिन्। उनीसँगको करार सम्झौता गत असोजमै सकिएको थियो। चाडपर्वको कारण असोजमै निवेदन दिन नभ्याएर कार्तिकमा करार नवीकरणको लागि निवेदन दिँदा कार्यालय प्रमुख श्रेष्ठले काम नगरिदिएको उनको आरोप रहेको छ। सरकारले 100 देखि 300 शय्यासम्मका सरकारी अस्पतालहरूमा नर्सिङ पढाउने भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना समितिको सोमबारको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले 100 देखि 300 शय्यासम्मका सरकारी प्रदेश तथा क्षेत्रीय अस्पतालहरूमा राज्यले दायित्व लिएर नर्सिङ पढाउने तयारी गरेको जानकारी दिएका छन्। उनले आउँदो 3 दिनभित्र यसलाई मन्त्री परिषदमा लैजाने पनि जानकारी दिएका छन्। सचिव पोखरेलले स्वास्थ्य मन्त्रालयसँग भएको 2600 दरबन्दीमा सबै पूरा रहेको भन्दै नयाँ जनशक्ति लिन सक्ने अवस्था नभएको स्पष्ट पारेका छन्। सचिव पोखरेलले चालु आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयले 49 अर्ब 80 करोड़ बजेट पाएकोमा पछिल्लो 6 महिनामा 10 अर्ब 41 करोड़ रुपियाँ अर्थात् झण्डै 21% खर्च भएको जानकारी पनि दिएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको घरमा कालो झण्डा गाड्ने चेतावनी दिएका छन्। क्रान्तिकारी युवा संगठनले सोमबार धनगढीमा गरेको पत्रकार सम्मेलनमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य बाजुरा इन्चार्ज केशव उपाध्यायले यस्तो चेतावनी दिएका छन्। कैलाली संयोजक अनमोलले जारी गरेको प्रेस विज्ञप्ति वाचन गर्दै उनले आफूहरू संघर्षमा उत्रिन बाध्य भएको बताएका छन्। उक्त विज्ञप्तिमा मेयरको घरमा कालो ब्यानर टाँस्नेदेखि कार्यालय समय र सम्बन्धित व्यक्ति बाहेक सवारी साधन चलाएको पाइएमा कालो मोसो दल्नेसम्मको चेतावनी उल्लेख गरिएको छ। उपमहानगरपालिकालाई जनजीविका, जनतन्त्र र जनअधिकारका विषयमा सम्बोधनको लागि हुलाक मार्फत अल्टिमेटम पठाउँदा समेत समाधानतर्फ ध्यान नदिएपछि आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको उपाध्यायले पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। विज्ञप्तिमा माघ 10 गते वडा कार्यालयहरूमा माग पत्र बुझाउने, मेयरको घरमा कालो ब्यानर टाँस्ने, सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय कैलाली, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा माग पत्र बुझाउने, 10 गतेदेखि कार्यालय समय र सम्बन्धित व्यक्ति बाहेक सवारी साधन चलाएको पाइएमा कालो मोसो दल्ने सम्मका चेतावनी दिएको छ। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री प्रेमबहादुर आलेले धनगढी, खुटिया, दिपायल, बझाङ हुँदै उरै भन्ज्याङ जोड्ने वैकल्पिक राजमार्गलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताएका छन्। सोमबार डोटीको सिलगढीमा नेकपा एकीकृत समाजवादीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले वैकल्पिक राजमार्ग मात्रै बनाउन सके समग्र सुदूरपश्चिमको विकासमा ठूलो परिवर्तन आउने दावी गरेका छन्। डोटीबाट प्रतिनिधि सभामा निर्वाचित सांसद आलेले यहाँका अन्य राजमार्गको तुलनामा उक्त राजमार्ग सबैभन्दा छोटो दूरीको रहेकाले आफूले सो राजमार्गलाई पहिलो प्राथमिकतामा राखेर यसको लागि संघ तथा प्रदेश सरकारसँग आवश्यक पहल गर्ने आश्वासन दिएका छन्। पूर्व मन्त्री आलेले विकासका नाममा राजनीति गर्न नहुने भन्दै सबै मिलेर आफ्नो जिल्ला र समग्र सुदूरपश्चिम क्षेत्रको विकासमा लाग्नुपर्नेमा जोड दिएका छन्। कुन क्षेत्रमा के कस्ता समस्या र आवश्यकता रहेका छन् भन्ने बारेमा आफूलाई जानकारी गराउन पनि मन्त्री आलेले जिल्लावासीलाई आह्वान गरेका छन्। मोटरसाइकलको ब्रेक प्याड भित्र लुकाएर तस्करी भएको 61 किलो सुन प्रकरणमा जोडिएका जीवन चलाउने विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलबाट डिफ्युजन नोटिस जारी हुने भएको छ। प्रहरी महानिरीक्षकको नेतृत्वमा हुने इन्टरपोलको national control bureau NCB Kathmandu Interpol महासचिवालयलाई चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गर्न पत्रचार गरेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व मन्त्री रवि लामिछानेले गृह प्रशासनले चलाउनेलाई भगाएको आरोप लगाउँदै आएका थिए। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि लामिछानेले चलाउनेको विषय उठाएका थिए। दबावको बीच चलाउनेको खोजीको लागि इन्टरपोलमा डिफ्युजन नोटिस जारी हुन लागेको हो। यो नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकहरूमा चलाउने भएको वा नभएको लोकेट हुनेछ। त्यसपछि उनलाई रिपोर्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालिने प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सुन प्रकरणमा जोडिएका बेल्जियन नागरिक दावा छिरिङसँग चलाउनेको सम्बन्ध देखिएको थियो। छिरिङले चलाउनेलाई म्यासेज गर्दै आफूसँग चिनिया सुन समूहसँग बिजनेस गर्ने आइडिया भएको भनेको पाइएको थियो। त्यसपछि चलाउनेले मैले मिलाएको छु सबै काम दाई भनेको म्यासेज भेटिएको थियो। राजस्व अनुसन्धान विभागले 3 साउनमा मोटरसाइकलको ब्रेक प्याड भित्र लुकाएर ल्याएको ठूलो परिमाणको सुन बरामद गरेको थियो। त्यसबेला झण्डै 1 क्विन्टल सुन भन्सार जाँच पास गरेर बाहिरिएको भनिए पनि पछि जोग्दा 61 किलो सुन मात्रै भेटिएको थियो। यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा यसी चैत 15 देखि सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले सोमबार नियमित र ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक गरेको छ। चैत 27 गतेसम्म सञ्चालन हुने परीक्षामा 4,89,000 परीक्षार्थी सहभागी हुन आवेदन दिएको परीक्षा बोर्डले जानकारी दिएको छ। कार्यतालिका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी, दोस्रो दिन अनिवार्य नेपाली, तेस्रो दिन अनिवार्य गणित र चौथो दिन अनिवार्य विज्ञान विषयको परीक्षा सञ्चालन हुने तालिका रहेको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षमा जोखिममा परेका गर्भवती र सुत्केरीको लागि निशुल्क हवाई उद्धार सुरु गर्ने भएको छ। प्रदेश सरकारले गर्भवती तथा प्रसुति अवस्थामा ज्यान जोखिममा परेका महिलाका लागि निशुल्क हवाई उद्धार गर्न गत भदौमा सो सेवा सम्बन्धी मन्त्री परिषदको बैठकले कार्यविधि स्वीकृत गरेको थियो। यस सेवाले प्रदेशका काठमाडौँ र ललितपुर बाहेक 11 जिल्लाका स्थानीय तहलाई समेट्ने बताइएको छ। गर्भवती तथा प्रसुति अवस्थामा ज्यान जोखिममा परेका महिलाका लागि निशुल्क हवाई उद्धार सेवा सम्बन्धी कार्यविधि प्रदेश राजपत्रमा प्रकाशित भएसँगै कार्यक्रम कार्यान्वयनमा आउने जानकारी प्राप्त भएको छ। प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले गर्भवती तथा ज्यान जोखिममा परेका सुत्केरीलाई हेलिकप्टरबाट अस्पतालमा पुर्याउन हवाई उद्धार सेवा प्रदायक संस्थाको छनौट गर्नुपर्ने व्यवस्था अनुसार बोलपत्र आह्वान गर्ने तयारी गरिएको जानकारी दिएका छन्। उनले बोलपत्र आह्वानपछि प्रतिस्पर्धाको आधारमा छनौट भएका हवाई उद्धार सेवा प्रदायक संस्थासँग सम्झौता गरी निशुल्क उद्धार सेवा सुरु गर्ने जानकारी दिएका छन्। काठमाडौँको सुन्धारा स्थित काठमाडौँ मलको भुइँतलामा रहेको पार्किङ खुल्ला गर्न पुगेको नगर प्रहरी विरुद्ध व्यवसायीहरूले नाराबाजी गरेका छन्। महानगरपालिकाले मलको पहिलो तला खाली गर्न भन्दै सोमबार दिउँसो माइकिङ गरेको थियो, जसको विरोधमा व्यवसायीहरूले नगर प्रहरी विरुद्ध नाराबाजी गरेका हुन्। कर्मचारी सञ्चय कोषबाट सञ्चालित महलको भुइँतलामा पार्किङका लागि स्थान बनाउनु पर्ने भन्दै महानगरले ताकेता गरेको थियो। महलका तर्फबाट कानून व्यवसायीहरूले 26 पुसमा उच्च अदालत पाटनको इजलासबाट अल्पकालीन अन्तरिम आदेश पनि दिएको थियो। उक्त आदेश कायमै रहेको बेला महानगरपालिकाका नगर प्रहरी काठमाडौँ महलको भुइँतला खाली गर्न पुगेपछि व्यवसायी आक्रोशित भएका हुन्। व्यवसायीहरूको चर्को विरोध भएपछि नगर प्रहरीको टोली पछाडि हटेको थियो। यसैगरी काठमाडौँ महानगरपालिकाले आज माघ 9 गते मंगलबारदेखि न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा सवारी पार्किङमा रोक लगाउने भएको छ। यसको विकल्पमा काठमाडौँ टावरमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराइनेछ। यस ठाउँमा 300 वटा चारपाङ्ग्रे सवारी साधन र 700 वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने महानगरले जानकारी दिएको छ। 25 फिटको कलात्मक मूर्ति बनाई महोत्तरीको मटिहानीमा सोमबार पूजा गरिएको छ। स्थानीय लक्ष्मीनारायण मठ मन्दिरमा भगवान राम सीताको कलात्मक 25 फिटको मूर्ति बनाएर धार्मिक विधि अनुसार पूजापाठ गरिएको छ। भारतको अयोध्यामा भगवान रामको प्राण प्रतिष्ठाको अवसरमा महोत्तरीको मटिहानीमा निर्मित सो कलात्मक मूर्तिको अनावरण लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भरत सिंह भण्डारी र मटिहानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डलले संयुक्त रूपमा गरेका थिए। सो अवसरमा बाजा गाजा कीर्तन सहित स्वस्तिक वाचन र आरती गरिएको थियो। यसअघि सोमबार बिहान लक्ष्मी सागर पोखरीमा भगवान लक्ष्मी नारायणको विशेष आरती पनि गरिएको थियो। राम र सीताको मूर्तिको दर्शनको लागि दर्शनार्थीहरूको भीड लागेको थियो। लक्ष्मी नारायण मठलाई दुलैझैं बनाएर लाइट र मालाले सिंगारिएको छ।
यसैगरी राम मन्दिरको प्राण प्रतिष्ठामा जनकपुरको जानकी मन्दिरमा 1.25 लाख दीप प्रज्वलन गरिएको छ। जनकपुर धामसहित मधेसको घर घरमा दीपावली गरी खुसी मनाइएको छ। भारत उत्तर प्रदेश स्थित अयोध्यामा हिजो सोमबार राम मन्दिरको प्राण प्रतिष्ठा गरिएको खुसियालीमा जनकपुर धाममा पनि मनाइएको छ। रामको ससुराली र जानकीको माइतको रूपमा रहेको जनकपुरमा जानकी मन्दिर सहित विभिन्न धार्मिक संघ संगठनले उत्सव मनाएका हुन्। यो अवसरमा जानकी मन्दिर प्राङ्गणलाई फूल तथा दीपले सजाइएको छ। हिजो सोमबार साँझ जानकी मन्दिरमा रंगोली बनाउँदै 1.25 लाख दीप प्रज्वलन गरिएको छ। जानकी मन्दिर व्यवस्थापन पक्ष लगायत हिन्दूवादी संगठनले दीप प्रज्वलन गरेका हुन्। प्रहरीले काठमाडौँबाट नक्कली डाक्टरलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नक्कली डाक्टर 40 वर्षका सम्बुद्ध भट्टाचार्यलाई पक्राउ गरेको छ। मोरङको विराटनगर महानगरपालिका 2 का भट्टाचार्यले धौलागिरी पोलिक्लिनिक सञ्चालन गर्दै आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनले अहिलेसम्म 40 जना बिरामीलाई उपचार गराएको प्रारम्भिक बयान पनि दिएका छन्। भट्टाचार्यले चीनबाट एमबीबीएस गरेको र शिक्षण अस्पताल महाराजगंजमा कार्यरत रहेको बताउने गरेका थिए। प्रहरीका अनुसार उनले विदेश जाने व्यक्तिको मेडिकल रिपोर्ट समेत बनाउने गरेका थिए। उनले नक्सालमा रहेको पीकेयरमा पनि काम गर्ने गरेको पाइएको प्रहरीको भनाई रहेको छ। नेपाल मेडिकल काउन्सिलको नक्कली दर्ता प्रमाण पत्र देखाएर पोलिक्लिनिक सञ्चालन गर्दै आएका सम्बुद्ध भट्टाचार्यले यस्तो काम गरेको 3 वर्ष भएको बयान पनि दिएका छन्। रुसी सेनामा कार्यरत नौकुण्ड गाउँपालिका 5 का 32 वर्षीय सुन्दर मोक्तानको निधन भएको छ। उनी गत भदौ अन्तिमतिर रोजगारीको लागि क्रोएसिया गएका थिए। मृतकका आफन्त बुद्धि मोक्तानका अनुसार कार्तिक अन्तिममा क्रोएसिया छु भनेर खबर आएको थियो। केही दिनपछि जंगलको बाटो भएर रुस जाने भएकाले नेट नलाग्ने भनेका थिए। पछि दुखद खबर आयो उनको भनाई रहेको छ। उनको मृत्युको खबरले उनको परिवार शोकमा डुबेको छ। यो सँगै रुसी सेनामा मृत्यु हुने नेपालीको संख्या 12 पुगेको छ। उनको 26 दिन अघि मृत्युको खबर आएको शव ल्याउने बारे कुरा भइरहेको नौकुण्ड गाउँपालिकाका उपाध्यक्ष चन्द्रबहादुर तमाङले जानकारी दिएका छन्। रुसमा रहेका चन्द्र तमाङ नाम गरेका व्यक्तिले उनको मृत्यु भएको खबर परिवारलाई सुनाएका थिए। नेपाली सेनामा जागिरे सुन्दर सशस्त्र द्वन्द्वमा माओवादीको दबावपछि जागिर छोडेका थिए। परिवार पाल्न उनले निर्माण व्यवसाय कम्पनीमा पनि काम गरेका थिए। श्रीमानको मृत्युको खबर सुनेपछि ओमानमा रहेकी उनकी श्रीमती पातली मोक्तान नेपाल आएकी छिन्। अहिले उनी श्रीमानको मृत्युको खबर बुझ्न काठमाडौँ पुगेकी छिन्। कहिले परराष्ट्र मन्त्रालय त कहिले नेपाल स्थित रसियन दूतावाससँग हार गुहार गरिरहेकी छिन्। रोजगारीको सिलसिलामा उनी केही समय अघि मलेसिया गएका थिए। क्रोएसिया जान ठिक पारेको रकम दलालीले खाइदिएपछि उनको क्रोएसिया जाने सपना अधुरै रहेको थियो। त्यसपछि उनी अर्को बाटो अपनाएर क्रोएसिया हुँदै रुस पुगेका थिए। मोक्तानले गत सेप्टेम्बर 23 मा अन्तिम पटक श्रीमती पातलीसँग कुराकानी गरेका थिए। मृतकका बाबु कमान सिंह मोक्तान तमाङको 10 वर्षीय सशस्त्र युद्धको समयमा माओवादीले हत्या गरेका थिए। हनी ट्यापको कसुरमा एक महिला दोषी ठहर भएकी छिन्। काठमाडौँ जिल्ला अदालतले ओखलढुङ्गा स्थायी ठेगाना भएकी एक महिलालाई आपराधिक लाभको कसुरमा दोषी ठहर गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेको इजलासले हनी ट्यापको कसुरमा थुनामा रहेकी देवी थापालाई दोषी ठहर गरेको छ। देवी थापासँगै अर्का आरोपी सुदर्शन सापकोटालाई पनि दोषी ठहर गरिएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी सीपी पन्थीका अनुसार अदालतले आपराधिक लाभ लिने कार्यमा संलग्न युवती देवी थापालाई 6 महिना कैद र 5,000 रुपियाँ जरिमानाको समेत फैसला भएको छ। थापाबाट पीडितलाई 7 लाख बिगो भराउने फैसला समेत भएको छ। अर्का प्रतिवादी सुदर्शन सापकोटालाई 7 दिन कैद र 1,000 रुपियाँ जरिमाना तथा पीडितलाई 2 लाख बिगो भराउने फैसला भएको छ। काठमाडौँ जिल्ला अदालतमा 2078 मक्सिर 6 गते दर्ता भएको आपराधिक लाभ हनी ट्यापको मुद्दामा अदालतले 2 वर्षपछि फैसला सुनाएको हो। सुनकोशी गाउँपालिका 1 बलखु ओखलढुङ्गा माइती भएकी देवी थापालाई यसअघि काठमाडौँ जिल्ला अदालतले 3,50,000 रुपियाँ धरौटी लिई तारेखमा राख्न आदेश दिएको थियो। थापाले धरौटी बुझाए पनि अन्य मुद्दामा दोषी ठहर भएपछि उनी जेलमै रहेकी थिइन्। एक जुनियर प्रहरी अधिकृतलाई हनी ट्यापमा पारी 17 लाख रकम असुल गरेपछि देवी थापा र सुदर्शन थापा विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। सोही जाहेरीको आधारमा थापा 2078 कार्तिक 9 गते नक्सालबाट पक्राउ परेकी थिइन्।
विवाह गरेको 2 महिना नबित्दै श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। छत्रेश्वरी गाउँपालिका 5 लेक पोखराको ढाकु डाँडाकी अन्दाजी वर्ष 19-20 की श्रीमती सीमा कबरको हत्या गरेको आरोपमा श्रीमान 22 वर्षीय पुनलाई प्रहरीले पक्राउ गरेको छ। पुनले गत मक्सिर 10 गते मात्र सीमालाई भगाएर बिहे गरेका थिए, तर सोमबार दिउँसो उनको घरभित्रै सीमाको शव फेला परेको थियो। स्थानीयले खबर गरेपछि घटनास्थल पुगेको प्रहरीले शंकास्पद देखिएपछि श्रीमान मोहनलाई पक्राउ गरेर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृतक युवतीको शरीरमा नीलडाम रहेका छन्। उनको नाम सीमा कबर भनिए पनि अहिलेसम्म वास्तविक नाम समेत खुलेको छैन। वडा अध्यक्ष फौज बहादुर बस्नेतले भने आइतबार राति कुटपिट गरेर मोहनले श्रीमतीको घरमै हत्या गरेको देखिएको बताएका छन्। मृतकको शरीरभरि नीलडाम रहेका छन्। लट्ठी र दाउराले कुटपिट गरेको देखिएको छ। वडा अध्यक्ष बस्नेतको दावी रहेको छ। प्रहरीले सोधपुछ गर्दा मोहनले प्रारम्भिक बयानमा आफूले श्रीमतीको हत्या गरेको स्वीकार गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। वैदेशिक रोजगारको निम्ति ओमान पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 का उज्जवल राज पाण्डे रहेका छन्। उनलाई काठमाडौँको बौद्धबाट पक्राउ गरिएको हो। पाण्डेले विवेक सुनार सहित 3 जनालाई वैदेशिक रोजगारीको निम्ति ओमान पठाइदिने बताएका थिए। त्यसको निम्ति प्रति व्यक्ति 2,50,000 रुपियाँ लाग्ने उनको भनाई रहेको थियो। ओमान पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने र मासिक 60,000 रुपियाँ तलब हुने प्रलोभनमा पारेको उनीमाथि आरोप रहेको छ। उनले पीडितबाट पटक पटक गरी 5,30,000 रुपियाँ लिई सम्पर्कविहीन भएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका हुन्। मध्यरातमा महिलाको घरमै गएर जबरजस्ती करणी गर्न खोज्ने एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सल्यान घर भई काठमाडौँको मित्रनगर बस्ने 29 वर्षीय विक्रम थापालाई पक्राउ गरिएको छ। उनले गत पुस 16 गते राति 12 बजे ती महिलाको घरमै गएर जबरजस्ती करणी गर्न खोजेको प्रहरीले जानकारी दिएको छ। प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार पीडित महिलाले प्रतिकार गर्दा थापाले कुटपिट समेत गरेका थिए। वैदेशिक रोजगारमा ठगी गरेका अजय थापालाई खोज्ने क्रममा विक्रम थापाको मोबाइलमा शंकास्पद गतिविधि देखिएको प्रहरीको भनाइरहेको छ। उनी विरुद्ध सल्यानमा मुद्दा रहेको थप कारबाहीको लागि सल्यान पठाइएको प्रहरीले जानकारी दिएको छ। सुनसरीको इटाहारी उपमहानगरपालिका वडा नम्बर 6 मा नक्कली पेस्तोल देखाएर लुटपाट गर्ने उद्देश्यले सर्वसाधारणलाई आतंकित बनाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लुटपाटको योजना बनाइरहेका उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा धनकुटा छथर जोरपाटी गाउँपालिका 5 का 30 वर्षीय दावा छिरिङ शेर्पा र मोरङको विराटनगर महानगरपालिका 15 का 35 वर्षीय शिरिष बोहरा रहेको डीएसपी भण्डारीले जानकारी दिएका छन्। पक्राउ परेका बोहराको साथबाट मेड इन चाइना लेखिएको नक्कली पेस्तोल बरामद गरिएको जानकारी दिएका छन्। दुवैजनालाई सुनसरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी कानूनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। खुल्ला रूपमा बेचिने कटन क्यान्डीमा अखाद्य रङको प्रयोग हुने गरेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको प्रयोगशाला परीक्षणमा क्यान्डीमा रोडामाइन बी नामक हानिकारक रङ प्रयोग गरेको पाइएको बताइएको छ। सो रङले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने भन्दै विभागले खुल्ला रूपमा बिक्री हुने रंगीन कटन क्यान्डी नखान पनि आग्रह गरेको छ। यस विभागबाट अनुज्ञा पत्र प्राप्त गरी लेबल लगाएका बाहेक खुल्ला रूपमा बिक्री वितरण गरिएको कटन क्यान्डीको उपयोग नगर्न तथा आफ्ना बालबालिकाहरूलाई समेत दिन नहुन सम्पूर्ण उपभोक्ता वर्गमा विभाग अनुरोध गर्दछ। सूचनामा भनिएको छ। विभागले यस्तो हानिकारक रङको प्रयोग गरी खाद्य पदार्थ उत्पादन गरेको पाइए खाद्य ऐन अनुसार कारबाही गरिने पनि चेतावनी दिएको छ। पाकिस्तानमा हाल विद्यालय बाहिरका बालबालिका संकटसँग जुधिरहेको अवस्थामा रहेका छन्। विद्यालय बाहिरका बालबालिकाहरूको संख्यामा 2 करोड 20 लाखबाट 2 करोड 26 लाख पुगेको जानकारी प्राप्त भएको छ। पीआईई को पाकिस्तान शिक्षा तथ्याङ्क प्रतिवेदन सन् 2021-22 ले विद्यालय बाहिरका बालबालिकाहरूको संख्याको बारेमा आश्चर्यजनक खुलासा गरेको छ। सन् 2021 देखि सन् 2022 सम्म पाकिस्तानमा 2 करोड 60 लाख बालबालिका विद्यालय बाहिर रहेका छन्। विद्यालय जान उमेर समूहका 39% बालबालिका हाल विद्यालय बाहिर रहेका छन्, जसले विश्वव्यापी शिक्षा सुनिश्चित गर्नमा निरन्तर चुनौती रहेको संकेत गरेको छ। प्रतिवेदन अनुसार विद्यालय बाहिरका बच्चाहरूको ठूलो हिस्सा 1 करोड 77 लाख प्राथमिक तहमा रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।